नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको सोह्रौँ अध्यायको सारांश वाचन गर्न गइरहेछु। ओम नमो भगवते वासुदेवाय हरये नमः। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीरामाय वयं नमः। अथ षोडशो अध्याय सारांश नेपालीमा शार्दूल विक्रीडित छन्दमा। छोराको वरदान विष्णुसितको पाएर ज्यादा रमी साह्रै ढुक्क भए सुदेव सुखले मखै परिन् गौतमी। सुन्दामा यसरी कथा विगतको वाल्मीकिबाटै सब साह्रै ताजुपमा परेर दृढ धन न्वा क्लेश भाग्यो तब। जो गर्छन् मलमासमा प्रभु विषय पूजा र आराधना पुग्छन् मानवका विशुद्ध मनका सारा निका कामना। राजाले अघि जो सुदेव रहँदा सत्कर्म भो त्यो उहाँ भोग्दै नै हुनुहुन्छ सो फल सबै मेटेर जाला कहाँ। यस्ता बात सुनि गुनी हरिकनै सोद्धा भए नारद कस्तो हाल सुदेवको हुन गयो पाई पिताको पद। भन्दामा हरि भन्नुहुन्छ म छिटै वैकुण्ठ लागे तर साह्रै हर्ष सुदेवका घर विषे आयो ठुलो अवसर। जन्म्यो पुत्र विशेष मास दशमा रेखा बसे धर्मको गर्भाधान र जात कर्म सहसा अर्को चुडा कर्मको। शिक्षा जो गुरुधाममा हुन गयो तेजी बने खासमा रोजै नै घर वेद मन्त्र बिचमा गुन्जिरहन्थ्यो त्यहाँ। यस्तैमा ऋषिदेव देवल उहाँ पुग्दा खुसी नै बनी राखे आसनमा पुजेर तिनले बिन्ती चढाए अनि मेरा प्रिय पुत्रको ग्रहदशा हेरी विचारी वरी आज्ञा होस् गुरुदेव शाश्वत कुरा जानु म यसै घरी। हेरी हात तथा चिना टिपन नै बोल्दा भए यस्तरी जाला यो सुत 12 वर्ष बिचमा डुब्दा नदीमा मरी। यस्तो बात सुनि सुदेव सहसा मूर्छा परे सो गमी मान्नै पर्दछ दैवको खटन यो भन्दी भइन् गौतमी। राजा श्री नलले युधिष्ठिर तथा श्रीरामले नै पनि कस्तो आपद त्यो निभाउनु भयो जाई बनैमा अनि। पाई श्राप ठुला परीक्षित मरे नितान्त योगी बनी इच्छामा हरिको छ यो भुवनमा सम्पूर्णको जीवनी। हाम्रो जीवनको छ लक्ष्य कति नै के नै छ हाम्रो कहाँ लाग्नै पर्दछ भोलि मार्ग सबले पुग्दै कहाँ हो पुग्ने कहाँ हो कहाँ। जानेको जति भन्नुभयो नि ऋषिले हाम्रा कथा यी यता भावी जीवन चल्छ खास प्रभुकै आदेशमा यो जता। श्रद्धा भक्ति गरेर त्यो पुरुषको चिन्ता हटाऊ अब भन्दै देवलती ठुला ऋषि गए लागेर बाटो तब। यस्तै हो खुद पूर्वजन्म नृपको सम्पूर्ण त्यो जीवन सम्झाइदिनुभयो सुतत्व सहसा वाल्मीकिले तत्क्षण। हुन् वाल्मीकि ठुला बडा भुवनका अत्यन्त तेजी ऋषि, भन्छन् जो सहजै त्रिकाल सबको आफ्नै बुताले खिची। लेखे राम कथा समस्त जसले लागेर कर्मण्यमा, लेखे राम कथा समस्त जसले लागेर कर्मण्यमा, यही बाणी सुतबाट गुन्जिन पुग्यो त्यो नैमिषारण्यमा, यही बाणी सुतबाट गुन्जिन पुग्यो त्यो नैमिषारण्यमा। समाप्त।